हेलो नमस्ते, welcome to my YouTube channel Gibina Magar. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ अब एकदमै नराम्रो दिन है। अनि अब मेरो सारा खुसीहरू खोसिएको दिन, अनि मैले मेरो आमा भाइलाई गुमाएको दिन, यो कालो दिन चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। अनि अब त्यो चिजहरूलाई सम्झेर म रुन पनि चाहन्न है, जिन्दगीमा अगाडि बढ्नु छ। अनि त्यही हो, अब मैले चाहिँ मेरो भाइ अनि मेरो आमा उहाँहरूले छोडेर जानुभएको वर्ष पुगेछ। अनि लाखबत्ती बाल्नुपर्छ अरे, अनि लाखबत्ती बाल्ने तयारीमा छौँ। अनि तिथि चाहिँ भोलि निस्किएको छ। अनि त्यही हो, मेरो आमाको चाहिँ यो युके स्वेटर लाउने एकदमै ठुलो धोका थियो क्या। अनि मैले चाहिँ आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ आमाको भाग छुट्याएर राखेको थिएँ है यो स्वेटर। अनि मैले उहाँलाई गिफ्ट पनि गरेँ आउने बित्तिकै, अनि आशीर्वाद पनि लिएँ। अनि अब यो चाहिँ म आमाको नाममा, अनि त्यो बुढी आमा र बुबा हुनुहुन्छ कि अस्ति नै तपाईँहरूलाई याद होला होइन, त्यो हामीले उहाँको छोराछोरी को पनि हुनुहुन्न, अनि बुढाबुढी मात्रै बस्नुहुन्थ्यो। अनि पहिरोले उहाँहरूको त्यो बस्ने एउटा सानो कटेरो पनि पहिरोले पुरिदिएको थियो। अनि हामी सबैजना मिलेर थोरै थोरै सहयोगबाट चाहिँ उहाँको घर हामी सबैले बनाइदिएको थियौँ नि होइन। अनि हो त्यही आमा र बुबालाई चाहिँ भेट्न जान लागिरहेको छु है। अनि त्यही हो, उहाँहरू चाहिँ मलाई देख्ने बित्तिकै कति धेरै खुसी हुनुहुन्छ कि। अनि मलाई अब हेरौँ उहाँको रियाक्सन है, मलाई एक्कासी देख्दाखेरि चाहिँ उहाँहरूले कस्तो रियाक्सन गर्नुहुन्छ। लु अब चाहिँ मलाई देख्ने बित्तिकै त्यो बुढाबुढी आमा बुबाको रियाक्सन चाहिँ कस्तो हुन्छ, ल हेर्नुहोस् ल मसँगै, let's go. ल म गएर आउँछु है। यहाँ कुकुरको छोरा शान्ति हेर त सबै निस्के। म जाने भनेपछि ल हेर यहाँ मेरो बच्चाहरू आया सब हुरुरुरुरु निस्किन्छन् हो।
बाबु
यहाँ हेर्नु न अब यसलाई
आऊ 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 बाबु आऊ आऊ छिटो
ऊ कराउँदैछ,
हात चाहिँ उचालिरहेछ अझै।
उसको यत्रै सानोसँग नि डराउनु पर्ने।
आऊ।
ल ल हेर्नु न साथीहरू कि यो बाबु चाहिँ यस्तो छ कि म जाने भन्ने बित्तिकै उहाँ रेडी पोजिसनमा बस्छ कि स्कुटरमा गएर। जाने हो ल आउटिङ आउटिङ। खोइ त नि हेलमेट चिया जाने रे, हेलमेटै छैन। को जाने हो? ल ल नातिनी पनि आऊ, ल नातिनी ल ल ल के सबै पछि राख्नु दाइ। ल ल ल धेरै भयो, 4 महिना भयो नचलाएको।
कहिले बस्छ हेर्नु हेर्नु।
सबै जाने रे अब यहाँ हेर्ने, कहाँ लिएर जाने होला है मैले सबैजनालाई।
अब जा मान्दै मान्दैन। ऊ
जाऊ शान्ति जाऊ जाऊ
बाबु आऊ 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 बाबु।
आइज। तिमी त अनि कहाँ जाने हो त? टाढो जाने हो नि त बाबु, टाढो त मैले लानै सक्दिनँ तिमीलाई। आया आया, तिमी टिङ्की टिकिङ झुकाएर पठाइदिन्छ है, टिङ्की टिकिङ टिङ्की टिकिङ।
अह मान्दैन कि दिदी, म डर लाग्छ। कस्तो गर्ने टोक्दैछ।
बाबा आउनु त आऊ।
अँ रगत निकालिदिन्छ है बेटा।
गाइस हेर्नु यो चाहिँ यस्तो छ है, म जाने बेलामा स्कुटरमा चढ्न खोज्छ। ऊ ट्याक्क उताबाट आयो फेरि जनताहरू, ऊ फुपू आयो, अब यो फुपूसँग भुल्छ।
जनताहरू आयो
ल है आइसके।
जेलबाट निस्किनु निस्क्यो कैदी जस्तो आएको छ नि त फुपू त
पानी
देब्रा सेब्रा बोकेर।
बन्दी।
त्यही भन न, ए पानी आयो यता। सानो दुइटालाई लैजाऊ भित्र, त्यो दुइटालाई लैजाऊ खेल्यो।
लैजाऊ। हेर न त्यो रमाएको झन् पानीमा,
कता गयो अर्को? तँलाई म केही नि गर्दिनँ अर्को खै।
छि यसलाई लैजाऊ कि
हेर्नु न पानी जता जता जान्छ त्यहीँ त्यहीँ जाने कि रमाएर।
के हो भने के
ए यो पनि कस्तो किन लुसु लुसु भाग्छ।
फुपू आउनु भयो त बाबा।
हामी दुईजना मात्रै जाऊँ। दिदी बाउको स्कुटी त भुइँचालो जस्तै गर्दो रहेछ केही स्टार्ट गर्दा।
हो
नमस्ते, के हो र तपाईँहरू त अस्तिमा जेएनजीको आन्दोलनमा भाग्ने दाजुहरू जस्तै रहेछ नि त झोला। जेब्रा झोला देख्दा त मलाई त्यस्तै हुन्छ है।
मासु चुट्टाएर मरो।
फट्टै छुट्टियो त नि मास्क त।
दर्शन गर्नु पर्यो।
ल
नमस्ते रे।
दर्शन गर्न गयो अरे, हेर न मासु चुट्टायो हुन त योले त लगाउनु पर्दैन।
दिदी बाउलाई छोडिदिउँ, ए मन हामी तिनजना छ।
ए अँ,
दिदीलाई अस्तिदेखि बोलाएको यहाँमा।
ए सरी,
यत्रो ठुलो छोराको आमालाई मेरो बुहारी बनाइदिने फुपू हो क्या।
ओके।
तपाईँहरू कस्तो झुक्किनु भएको हो, कति धेरै झुक्किनु भएको हो।
यहीँ छ, यहीँ छ, यहीँ छ कि मानसलाई, मानसलाई यता सुन्न, मानसलाई रे यो लगाउने रे के, आफूले
अनि के गर्नु जाने मान्छे बाबा क्यान्सल।
आमो नि कति माया होला है।
एउटा लगाउने रे, एउटा मानसले लगाउने रे। ल
यो सानोलाई ए बरै बाबा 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 नाचेर नाचेर कति माया हो।
ल त ल, आउँछ नि, आउँछ नि। ल त नि, ल ल भयो, ल ल झोला टुम्बी बोकेर बाटोमा ल ल ल
आमी आमी आमी। ओ अर्को भित्रबाट फेरि ल हिँड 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 ल। खुट्टा हिँड्न नमिलेर फेरि कस्तो भयो अस्ति लोटेर।
के भएर ल आऊ। आमै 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 कानी पनि लौ त नि, लौ लौ त नि, आमा आमा आमा।
ल हेर त्यहाँ, ल हेर्नु, ल हेर्नु त्यहाँ,
होइन निन्नीको चिना हेर, निन्नी किन गर्छ नि त त्यस्तो। ल त नि, ल
हेर्नु।
भागिहाल्नुपर्छ भने चाहिँ झोला।
के
नातिनी नातिनी।
यो कति राम्रो हेर्नु न है।
यो के हेर्नु न आमा।
म हजुरहरूलाई एउटा कुरा भन्छु है। अनि यहाँ चाहिँ कपडा धुन गएको ए मेरो फुपू होइन, अनि कान्छी फुपू, तर कस्तो यङ हुनुहुन्छ कि है। अनि फुपूको ठुलो छोरा हेर्ने हो, मैले त्यसलाई काखमा राखेर हुर्काएको हेर्ने, म तपाईँहरूलाई देखाइदिन्छु है।
कति माया
उठ त बाबु, अँ कति माया गरेर मामा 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 पहाड जत्रो।
खाजा खाने भाउजूले खाजा खाने 1 रुपियाँ 2 रुपियाँ दिने, अनि त्यो पैसाले जम्मा गरेर अनि यसलाई खेलाउने कुरा अनि कपडा लगाइदिन्थ्यो कि।
अँ ए मेरो फुपूको छोरा यहाँ हेर्नु, यसलाई यो यत्रो थियो कि मैले भुलाउने बेलामा, अनि पछि त यसलाई मैले खेल्ने कुरा लैदिने के गर्ने है। अनि सानोमा त मलाई पो बिहे गर्छु भन्थ्यो यसले त। के भन्थ्यो अरे फुपू?
यस भन्थ्यो कि त्यस्तो जब म झन् ठुलो भयो भने दिदीलाई नै लाने हो भन्थ्यो कि, गिबिना दिदीसँगै बिहा गर्ने हो भन्थ्यो कि। अनि यता सुन्नु, साथीहरू आयो भने, अरू साथीहरू आउँथ्यो नि त बाइकमा, साथीहरू आयो भने त्यस्ता जब बाइकमा चढेर हुन्छ त्यस्तो जाए बाइक त म पनि किनिदिनु सक्छु कमाएर भन्ने के।
अनि के भन्छ यस्तो मान्छे सानो भाइहरू अहिले यत्रो बुढा बुढा भइसक्यो।
साथीसँग गाडी चढेर आयो, बाइकमा चढेर आयो भने।
आमामामामा बुढो भएको हेर्नु न, ल हेर ल आमा र छोरा।
आमा हेर्न यहाँ है,
अनि हेर्नु त, अनि कति 14 वर्षमा पाएको नि फुपू, कतिमा पाउनु भयो यसलाई?
15 वर्षमा,
अँ 15 दुना 30। ल हेर्नु यहाँ 14 वर्षमा बिहे गर्यो।
15 वर्षमा पाएँ।
अँ 14 वर्षमा बिहे गरेँ। अनि यहाँ हेर्नु 15 वर्षमा एमन फुत्ता निस्कियो, अहिले 30। आया ठ्याक्कै यस्तो हुँदो रहेछ। त्यही भएर दाइ र बहिनी, के अरे दिदी र भाइ, आमामामा यस्तो यङ क्या।
हेर्दा दाइ र बहिनी, अगाडिबाट हेर्दा दिदी र भाइ।
अब म हेर्नु न कति हुन्छ, म त यहाँ चढ्नु पर्यो। यहाँ अलि यता आऊ, यहाँ हेर्नु ल साथीहरू, फुपूको छोरा है। अँ अनि के भन्छ अरे यहाँ यो यसले मलाई सानोमा मैले यसलाई हुर्काएको होइन, अनि त्यस पछाडि अहिले हेर्नु त मभन्दा नि यत्रो माथि अग्लो भयो कि। अनि यो हलक्कै बढेको, यो खास यसको उमेर सानो हो कि यो, तर हुलुक हुलुक बढ्यो क्या यति छिटो। यो के छोरा मान्छेहरू त हुलुक हुलुक बढ्ने रहेछन् के। अनि त्यस पछाडि सानोमा चाहिँ होइन, सानोमा चाहिँ यसले मलाई बिहे गर्छु भन्थ्यो क्या, याद छ तँलाई? छ कि होइन? लजाएको तँलाई काले लजायो लजायो न। अब म चाहिँ अब ऊभन्दा ठुलो भयो, अब के अरे फुपूको छोरासँग बिहा गर्न मिलेन। हाम्रो मगरहरूमा त फेरि फुपूको छोरासँग जाने चलन हुन्छ नि त। अब अनि म चाहिँ मिलेन कि।
त्यही भएर
अब हाम्रो अर्को कान्छी मेरो बहिनी क्या, अङ्कलको छोरीले त मिल्छ नि त, सानो सोल्टिनीले चाहिँ मिल्छ क्या। के छ त नि विचार?
खोइ आँखा तङ्गाइदिन्छ हेर नि।
के छ त नि विचार? यही भेट भइरहेछ, के छ विचार? ल
जाने रे, ए जान्छ रे, आजै जान्छ रे। ल यता
ल बाबु एमन के छ विचार? ल है ल एमन भनिदेऊ न कान्छी।
अब यही देऊ ल।
तिमीलाई मैले फुल दिने, तिमीले मलाई फुल दिने।
मैले घाँस हाल्दा खान्न,
हेर
मैले घाँस हाल्दा खान्न के गर्नु त?
के मेरो छोराले ऊ सम्झेस् क्या बाख्रा भेडा सम्झेस् क्या?
मैले माया गर्छु खोजेको कि त्यसको मतलब तिमीले उल्टो बुझ्यौ।
ए हो, रातो फुल नि मेरो छोरालाई किन त्यस्तो
हेर न यहाँ, होइन त्यहाँ न के अरे फुपू र भदैनी यहाँ सानो कान्छी
डुप्लिकेट के? डुप्लिकेट तर कालो गोरोमा त दुईजना
सेम सेम टु आमाको त्यो फुपूकै फोटोकपी छ कि यो चाहिँ भदैनी त है।
तिमीलाई पनि सेम देखिँदो रहेछ, मलाई अस्ति थाहा पाएँ।
ल उता जाऊ ल हेर्नु यहाँ हेर्नु यो म ठुलो भदैनी है, म चाहिँ फुपूको दाईको छोरी, यो चाहिँ फुपूको भाइको ए सानो कान्छा दाईको छोरी, म ठुलो दाईको छोरी, यो सानो दाईको छोरी, यता हाम्रो कान्छी फुपू।
दाइकै छोरी कान्छो दाइको
हेर्नु न यहाँ तिनजना उत्रा उत्रा हेर्नु। अनि अब मलाई बिहे गर्छु भन्थ्यो कि यसले चाहिँ पहिला, अब म त बुढी भएँ है, मिल्दै मिलेन उमेर, यो अलि छिटो जन्मिनु पर्ने, यो ढिलो जन्मियो क्या। होइन यो होइन, म चाहिँ अलि ढिलो जन्मिनु पर्ने, म ढिलो जन्मिनु
छिटो जन्म्यो। ए
नानी चाहिँ ढिलो जन्मिनु पर्ने, छिटो जन्मियो।
पर्ने, म छिटो जन्मेँ। अनि यो छ क्या अन्त है ए कान्छी छ घटाउँदैन बिचरा। उहाँ हेर्नु त फुल त्यो घाँसको फुल लगाएर प्रपोज पनि गरेर घाँस हाल्छु खाँदैन भन्छ।
सोध्छ फुल फालिदिउँ भन्छ, के गर्ने रे फुल? अब तिम्रो छोराले नसुनेको रहेछ, के गर्नु नि है?
ए जोक गरेको, अब के गर्नु है बिचरा। अब उहाँलाई नि अब उहाँ फुपूलाई पनि अब भदैनी त मन परेको हो कि, अब के गर्नु उसको मनमा
मन परेको नरनु बाबा नरनु,
उसको मनमा नभएपछि के गर्नु है।
के गर्नु बाबै, फुल दिने अर्को छ, अब तिमी भुल्देऊ।
बोल्दिनँ होला म त।
सक्दिनौ सक्दिनौ, त्यसो भए रौसी खाएर बस्छ जिन्दगीभरि।
बोल्दैन सक्दैन रे यसले त।
हिजो फिल्ममा देखेको थियो है, त्यस्तै गर्नुपर्छ क्या।
त्यस्तो नगर्ने, एमनले फकाइ फुलै अरे म त एमनसँगै जाने हो।
एमन फकाई फुललाई ललिपप ल्याएर देऊ न, ललिपप।
अहिले धैर्य गरेर
सासु हुनेवाला सासूले धैर्य गर्ने। ओहो कुरा मिल्दैछ है यहाँनिर।
छोरो फकिन्जेलसम्म उहाँ अर्कोले उडाइदिन्छ होला अनि उड्दैनौ।
उडाउन यत्रो गरुङ्गो छ के को उडाउँथ्यो। ए हलङको बलुन भएको भए त उडाउँथ्यो कि।
तर हुन्नमा एमनसँग त स्कुटीबाट म बुढी झरेको थाहा पाउन्न त, यससँग बिहे गऱ्यो भने त। अनि जाकेट तान्यो भनेर अनि बल्ल थाहा पाउँछ यसले त।
म त त्यो कहिल्यै बिर्सिन्न।
ल हामी चाहिँ सपिङ भ्याएर जान लागेको। दिदी त बाजेलाई किनिदिन्छु भनेर आउनु भइरहेको थियो, भित्र पसेर त यो पनि बजाइलाई भन्दै किन्नु भएर लङ्गडे लङ्गडे गर्दै हामी बाहिर आइपुग्यौँ। अब हामी यहाँबाट जाँदैछ। ल अब चाहिँ यहाँबाट चाहिँ रासन पानी लाने भन्नुभएको छ दिदीले।
अलिकति माथि गएर हेरेर आउँछ हौ बाजे।
माथि गएर कताबाट बाटो?
ए अहिले त देखेको नि। कसरी थाहा पाउनु त?
के दिदी?
यतातिर छ।
बाजे थाहा हुन्न नि, उयो माथि बस्छ कि।
कहाँ जाने बाटो कताबाट मात्रै
हजुर ए होइन यहीँ बुढाबुढी बस्छ नि।
ए त्यहीँ लानुहुन्छ त?
छन् कि छैनन् होला है।
हुनुहुन्छ होला घर।
हो
उता माइला कहाँ
माइला
त्यही छ।
सामान लगेर भएन भने जाउ हुन्छ भनेर क्या। छन्।
यतातिर देखिनु भएन के अरे हुनुहुन्छ होला।
अहिले म झर्दाखेरि त्यहीँ थिएँ कि
ए हो मान्छे हुनुहुन्छ होला है, यहीँबाट लगिदिउँ है।
कहीँ जाने कहीँ घरै रमाइलो गरेर बसेको।
हजुर ए ल
आमै कहाँ गएर आएछ त यो यस्तो डेन्जर?
ल
पुछर
कति गोरी है।
ओइ ओइ ओइ,
अझै खाने बा, अझै खाने रे। ल ल ल
पुच्छर यसरी घुमाउन आउँदैछ त्यही।
भरे मेरो हात खाइदिएलास् के, बिस्तारै खाइ नै हुन्छ। लु यो बिस्कुट हो। ल
थाक्यो अब।
पानी घाँटी लायो।
सक्छु जस्तो लाग्छ।
चाहिएको त्यो आधा भयो के कति नहुने।
तपाईँ त्यसमा बस्नु।
अब चाहिँ हामी बाजे बज्यूको घर आइसक्यौँ होइन। अब बाजे र बज्यूको रियाक्सन हेर्न बाँकी छ है। अब कस्तो रियाक्सन दिनुहुन्छ उहाँहरूले। ओइ आमा
यता बहिनी हेर बस्ने।
भयो भयो भयो, नचलाऊ, अड्डिरह। यो भर्खर सिक्दै त्यही भएर रमाइलो लैजाऊ भन्दा नि ल्याउने त हो, यता लैजाऊ उता लैजाऊ, यसरी नै हो कि सिक्ने। स्याबास।
मान्छे लडेको अरे।
होइन कहाँ पुरा लिमिट छैन होइन हौ, यतिको नगरिकन त सिकिँदैन के। यतै ठोकिने उतै ठोकिने।
यस्तो डेन्जर बाटोमा
ए यस्तै हो, यस्तो बाटोमा एक्सपिरियन्स गर्नुपर्छ।
मलाई त्यहाँ तल ढुङ्गामा अड्किलाग्छ,
अन्त धगलाई किन जान्न भनेको त।
यत्रो ढुङ्गा अगाडिको त चढाइ पछाडिको
म
एउटा सानो ढुङ्गा ल्याउँदा यत्रो उचाल्ने कि यो एमन यो
भयो आमा, भयो भयो।
कोठै गएर उहाँ त्यस्तो हतार
त्यही हाँसो लाग्ने गयो।
सानो ढुङ्गा ल्याउँदा यो हो भने मरि मरि उचाल्ने।
किन चाहियो र यत्रो ठुलो ढुङ्गा फेरि कोइला फेरि? यिनीहरूले यस्तो रमाइलो गर्छन् के।
सानो ढुङ्गा देऊ न एमन भनेको त।
आमाको रियाक्सन हेरे अब, आमाको रियाक्सन हेरे। आमा आमै के गर्नुभएको छ? आमै घर बनाउने मान्छे आयो, घर बनाउनेको छोरी आयो। आमै आमै सपनामा देख्नुभएको थियो? आमै आमा यहीँ बस्ने बाहिर गर्मी भएछ। ल आउनु, आमै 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 ल ल आमा ल आउनु, आमै ल आउनु, यहीँ राखिदिनु, यहीँ दिन्छु आमाको चाहिँ। ल आमै
छोरी आयो।
आमै मैले आमालाई के ल्याइदिएको छु, तपाईँलाई मैले के ल्याइदिएको छु?
उसमा आउँदा मेरो छोरीलाई आमा आउँछिमा रोएर बसेको म। मेरो छोरी,
मैले हो त भनेको होइन त।
मेरो छोरी,
बाबुको गरेको भयो, गरेको भयो बाबु।
मेरो छोरा त मैले देख्दिनँ भने, मेरो छोरा त मैले त देख्दिनँ भनेको थिएँ। सबै थोक थाहा पाएँ, आफूले नचिनेको नजानेको। मेरो बाबुको मुख देख्दिनँ अहिले मैले त देख्न पाएँ। जिन्दगी पिर नमान मेरो राजा, पिर नमान।
भयो भाइ, आमा भाइ भयो। बाबुले बस्न
हामी यतै पऱ्यो आज मेरो बाबु न।
त्यही भएर तपाईँहरूलाई भेट्न आएको नि आमा। आजको दिन हो कि, आजको दिनमै के अरे भाइ र आमा एकैचोटि जानुभयो नि त।
रोज त नि बाह्र
अनि त्यही तपाईँको यो अर्को आमा त छ नि भनेर भेट्न आएको आमा आज।
बाबु सबै थोक थाहा छ मलाई। बाह्रमा गयो फेला पारेन। हामी पनि यहाँ सम्झेर रोएर बसेको। मेरी छोरी कस्तो भएको नि मेरी छोरीलाई त यहीँ रुँदै बस्यो अर्को मेरो बाबु।
बसौँ आमा।
यहाँ
ज्वाइँ
बस्नु आमा।
आरो नलाऊ है,
म मात्रै आएको आमा।
जिन्दगी
त्यसमा धेरै आरो नलाऊ है।
तलतिर पुग्छ। बस्नु बुवा तपाईँ पनि ढोकामा।
अर्को इमान अर्को थियो नि खोइ त्यो के अरे अर्को स्वेटर, युकेको स्वेटर के बजेलाई।
कपडाहरू
मेरै स्वेटर चाहिँ आमालाई है। ल है खै लगाउनु त आमा, म ल्याइदिइहाल्छु। बाबालाई चाहिँ यहाँ ल,
मेरो छोरीको मुख देख्न पाएँ मैले।
बाबा कस्तो ह्यान्डसम, यो एउटा गिफ्ट भयो लाएर।
पछि त्यो भए हुन्छ नि।
बहिनी छ यहीँ छ, ल्याइदिएछु गिफ्टै। यो चाहिँ लामो स्वेटर है आमा, यो चाहिँ जाडोमा लाउने होइन त। अनि
दामी दामी मेरो छोरीको
लामो यसरी यहाँसम्म तातो गरेर लाउने है। हस् उठ्नु त आमा, खै बाबा र आमाको जोडी मिल्यो कि मिलेन हेर्नु अहिले चाहिँ है।
Back support.
आमा बाबा
हजुर
आमालाई यसो गर्नु न एउटा हातले। तर बाबा कस्तो ह्यान्डसम देखिनु भएको भए अहिले भर्खरै आमी टक्क लगाएर।
मेरो छोरीको खुसीले
ल
फोटो हानिदियो नि।
एउटा फोटो हानिदेऊ त। अब है आमा एउटा क्वेसन सोध्छु है, सबभन्दा धेरै को रिसाउँछ?
नम्बर ढाँट्नुहुन्न
बाबा तपाईँ रिसाउँछ कि आमा रिसाउँछ धेरै?
कहिले म अलि रिसाउँछु, कहिले तँ पनि रिसाउँछ। त्यो यो कुरो त मैले
अनि कसले धेरै फकाउँछ नि? के दिएर फकाउनुहुन्छ नि?
कहिले कहिले मिठाई ल्याइदिन्छु।
अनि
सिगरेट खान्न त आमाले,
खानु
कानु
कुरो त
हुँदैन, खानु हुँदैन नि सिगरेट त। मिठाई।
मिठाई ल्याइदिन्छु,
ओहो के आमा यस्तो।
बल्ल बल्ल हाँस्छ।
अनि त्यो जमानामा के बाबा तपाईँलाई के अरे आमाले पहिला मन पराएको कि तपाईँले, कि बाउ आमाले बिहा गरिदिनु भएको तपाईँहरूको?
हजुर होइन होइन, पछि दिदीले हो मिलाइदिनु।
कसो ए मिलाइदिनु भएको? अनि सुरुमा देख्ने बित्तिकै मन पर्यो त आमा?
मन परेको हो बल्ल।
बिहा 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 के हो त नि आमा?
खाना बनाउनु लागेको थियो
अँ
देखेर मन
माइतमा, खाना बनाउनु लाग्दाखेरि मैले हेर्छु त अर्को जाँतो पनि मान्छे रहेछ, यस्तो त बिहा गरिदिनु त भन् सानै मेरो मनले।
हजुर।
अँ
अनि पछि भित्र त आमा, अनि त्यहाँबाट आमाले खाना पकाउनु रहेछ, माछा पकाएर बसेको रहेछ।
अर्को मान्छे देखेर मन
तपाईँ झुक्किनु भएको आमा भनेर अर्कोलाई हेरिराख्नु भयो रहेछ।
म जाँतोभित्रै थियो नि त, जाँतोभित्रै भएर घरभित्रै थियो नि जाँतो, त्यसो भएर भरिएको म नभए त्यो भएको त मैले बिहे नगर्ने।
अँ
अर्की मान्छे अगाडि
तपाईँ चाहिँ राम्री, बाबालाई चाहिँ आमा चाहिँ राम्री लाग्यो, पछि चाहिँ कसरी थाहा भयो त अनि त्यो जाटो पिन्ने मान्छे होइन रहेछ भनेर?
राम्रो
भाउजू पर्ने हो के अरे माइत
उसैको भाउजू पर्ने क्या, कान्छी भाउजू।
ए
जेठा बाबुको छोरी बुहारी मेरो भाउजू, त्यही भाउजूलाई देखेर अनि मलाई देखि त कहाँ छोड्न मान्ने अहिलेको
अँ तपाईँलाई के भनेर फकाउनु भयो नि आमा?
एक दिन भाका पनि नबसेर भोलिपल्ट लिनु
एक दिन पनि त्यो के गरेको रे आमा?
भाकामा यो दिन यसरी हुन्छ भने बा आमाले दिएर हो मलाई।
अँ आक्वाई गर्नुभयो बाउ तपाईँलाई नलाइन्जेलसम्म? यही केटी बिहा नगरी नछाड्ने हो भन्ने थियो।
बाउहरूले पनि भने क्या, घर पहिलाको बुढी बसिन गई, त्यसो भएर ठुलो बाबुले उहाँको छ लिएर आइज जा भने, ल त भनेर गएको, माछा पकाएर बसेको।
अँ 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 अँ
बाउले फेरि रौसी खाने भनेर भन्थे, म डराउने, उसको बाउले क्या,
अँ
माइत बाबाले
आमाको बाउले डराउनु परेन, यो के काम गर्छौ कसो गर्छौ हेन तेन भनेर छोरीलाई कसरी पाल्छौ भनेर सोधेँ।
हजुर डराउनु पऱ्यो नि त नि, हो नि अर्काको छोरी।
सोधेपछि अब म करी काम गर्छु, डगरी काम पनि गर्छु भने सबै भनिदिएपछि अनि बुढाले ल पाल्नुहुन्छ यत्तिको बसी भनेर ल छोरी दिएँ मैले भन्नुभएको अरे।
सिप सबै भनिदिनु भयो।
अनि बल्ल खान लाग्यो बेलुका।
बाबाले बेसी सोधेर अनि
त्यो हो कुरो।
अनि त्यही भएर अहिलेसम्म दुईजना सँगै हुनुहुन्छ।
सँगै जता गए सँगै हो।
ओहो।
म काममा गएँ भने त गइहालेँ, गइनँ भने सँगै हो।
अनि अहिलेसम्म I love you कसले भन्ने त?
I love you मैले भने त नि, उसले के जान्दै थियो र, अब मलाई चाहियो मैले।
आमा एकदम दुःख गर्नुभएछ नि तपाईँलाई पट्याउन।
तपाईँलाई पाउन।
भयङ्कर।
आमे आमे, त्यो भएर अहिले नि घुर्की लाउने बेला बेलामा अनि पिपल गेडी ल्याएर फकाउनु पर्ने।
त्यो चाहिँ सोल मिठाई ल्याइदिन्छु क्या, सोल मिठाई हुन्छ नि कोही लाउँदा, हो त्यस्तो ल्याइदिन्छु
तेरिका। के के मिठाई? ए अँ,
ए
क्या।
अनि यता मखै एउटा मिठाईमा वा
भिक्सवाला।
मरेर आए चाहिँ
धेरै केही नचाहिँदो रहेछ, सिक है केटा हो। एउटा कुन मिठाई? सोलो मिठाई हो।
सोल मिठाई, सोल बिक्सवाला।
पहिला त अझ यसलाई ल्याउने बेला त के थियो भने त यत्रो गेडुलो रातो रातो हुन्थ्यो नि, रातो मिठाई त्यस्तो थियो।
ए त्यो प्लास्टिकमा नहुने होला त्यो रातो रातो है,
अँ रातो रातो, हो
ए 1
त्यो रातो ए त्यो
त्यो खाले, हो
रुपियाँको चारवटा आउँथ्यो।
हो त्यो रातो कि त्यो मिठो टरो टरो
त्यो हो, त्यो दामी हुन्छ।
त्यो ल्याइदिनुहुन्थ्यो।
टाइपको नि।
अँ
50 वर्ष भइसक्यो त बिहा गरेको त नि, यहीँ बसेको 50 वर्ष त।
उहाँले धरिहालेको क्या,
डरिहाल्छ
आमामामामा, 50 वर्ष जिन्दगी सँगै काटेको। 50 वर्षको, 50 वर्षमा अब I love you भन्नु भएन होला, अब आज छोरीले I love you भन्न लगाउँछ।
बल्ल त्यति हो मैले जान्ने, अरू जान्दिनँ।
अँ ल ल, अरू नजाने नि I love you मात्रै भनिदिनु ल। ल है आमा, अँ यता हेरेर यसो हेर्नु।
I love you, I love you, full.
आ कति छिटो लेखेको हुन्न, अलि दुःख गर्न दिनु न हौ बाबालाई, अलि फकाउन दिनु न हौ।
ए ल म त ल्याऊ भनेर।
घुर्की लाउनु न घुर्की।
पहिला अलि दुःख गर्न दिनु न, कति छिटो पनि फकेको बाबालाई।
आमा नहाँसेसम्म भन्यो भने गर्नु है।
ल है आमा, बाबाले, बाबा तपाईँ नहाँस्ने बेलासम्म भन्नुहुन्छ बाबाले।
रिसाउनु।
अनि यदि तपाईँ हाँस्यो भने चाहिँ डन हुन्छ है, नहाँसिहाल्नु है, बाबाले भन्ने बित्तिकै नहाँस्नु है। ल बाबा, ल आँखा हेरेर कहाँ यता हेरेर हाँस्ने नहाँस्ने,
I love you, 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 I love you. फुलसम्म त अब, फुलसम्म त I love you.
आमा त स्ट्याचु हुनुपर्छ।
आमाले
अझै फकिएन है, फकाउने, अझै फकाउने खोइ
अझ फकिएन। I love you
है,
फुलसम्म त ल।
हँसाउनु पऱ्यो कि बाबा, सकेन, छिटो छिटो अझै
हाँस्यो हाँस्यो, ल भयो यति यति ल ल ल ल
लिनु आमा। आमा ए
डेन्जर।
आमा, I love you too. ए बाउलाई हेरेर हो भो, ठुलो स्वरमा।
I love you.
I love you too.
के हो त्यहाँबाट?
अप्ठ्यारो हुन्छ क्या,
ए दाँत नभएपछि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ नि त बा बोल्न।
अप्ठ्यारो उसले बोल्न अप्ठ्यारो हुन्छ, बोली
खै एकचोटि भन्नु त आमा कस्तो हुँदो रहेछ?
I love you too.
ए
दाँत हुनुपर्छ र बल्ल जे कुरो पनि पटक्क हुन्छ।
यो बाबाको, यो आमाको है। हस्, आफ्नो आफ्नो जे जे खान मन लाग्छ, के के गर्न मन लाग्छ गर्नु।
मेरो छोरीलाई राम्रो राख्नु, जता गयो त्यही भने जस्तो होस्, फले जस्तो होस्, बढेर धन धन मलाई सुत्दा राम्रो होस् मेरो छोरी।
मेरो छोरीलाई हामीले जस्तो आँटेको थियौँ त्यस्तै छोरीले बनाइदिएको छ। हामीले त्यो आँटेको कुरामा सधैँ राम्रो होस्, सधैँ आउन परोस्, धर्म र कर्म राखेछौ, जे भए पनि गरिबको जय गर्यौ तिमीले।
धर्म र कर्म
मेरो छोरीको आशिष राम्रो छ ल है।
धन्यवाद धन्यवाद। आमा म छुट्छु आमा।
खाजा साजा खाएर
होइन आमा, आज हाम्रो एक साथी हो, त्यही भएर चाहिँ है आमा।
ए ल
ल यो चाहिँ मेरो बहिनी,
बहिनी
जता गयो जस्तो
अँ एकदम दुःख सुखमा साथ दिने बहिनी।
एकदम मेरो छोरीलाई राम्रो होस्, कसैसँग मुख नलगाऊ, आमा कसैसँग उ नगर, स्कुल जाँदा नि आफै स्कुल गएर आऊ, अर्कोसँग यताउति बस्नु है। सक्यो।
स्कुल सक्यो, बुढी भयो छोरी त।
ए ल त ल,
म त बुढी भइसकेँ।
बुढी भए पनि अब आफू त है।
बाउले स्कुल गएर ज्ञानी भएर भन्छ, म त मुख नै आउँछु नि।
बाबा बाबा, अब एउटा भुक्लुक्क नाति नाति त पाउ भन्नु पर्यो।
अब नाति नातिले पाउनु पर्यो, नाति नातिले यहाँ लिएर आउनु पर्यो, मेरो नातिलाई चाहिँ सुन्नु पर्यो है।
स्कुल जाऊ होइन?
मेरो छोरीले मेरो नाति नातिले लिएर आउनु पर्यो है, लाज नमान,
अब चाँडै नाति नाति लिएर आऊ भन्नु न।
कहाँले नाति नातिनी लिएर आउने
लिएर
पहिला दिदी ल्याउनुहुन्छ अनि म ल्याउँछु है।
रे?
ल हुन्छ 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 ल हो ल्याउने हो,
है दिदीले ल्याएपछि बहिनीले ल्याउने हो नि त। हो।
त्यो पनि ठिकै हो।
म गएको, Bye bye bye.
Bye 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 bye
कहाँबाट छिर्दिनु दिदी?
हाँस्नु पर्छ है अहिले, हाँस हाँस।
Bye bye.
bye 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 bye.
ल।
लौ छोरी Bye bye.
ल।
By.
Bye bye.